यो जुन गोरुको सिङ छैन उसैको नाम तिखे भनेको ठ्याक्कै हो के। ल हेर्नु त ल, हाम्रा देशका पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, प्रचण्डे, त्यो मुख गनाउने माधव कुमार नेपालको 14-15 जना सुरक्षाकर्मी के। हे भगवान, तिनीहरूलाई त्यत्रो सुरक्षाकर्मी किन चाहियो? तिनीहरूलाई त अब मान्छेले बाहिर देखे भने थुकेर हिँड्छन्, तिनीहरूलाई एक झापड पनि हान्दैनन्, किन हात दुखाउने भनेर के। न सार्प सुटरले तिनीहरूलाई ठोक्छ नै, गोली किन खेरा गर्नु? यिनीहरूलाई त पुरै काल आएर किरा परेर मरुन् भनेर जनताले छोडिसके के। भनेपछि यिनीहरूको सुरक्षामा त्यत्रा सुरक्षाकर्मी अझै पनि रहेछ। बालेन सरकारले धेरै राम्रो काम गरेछ, यो सम्पूर्ण सुरक्षाकर्मीलाई फिर्ता बोलाएर अब देशको सिमानामा तैनात गराउने हो कि ती सुरक्षाकर्मीलाई। यिनीहरूलाई त केही सुरक्षा दिने नै होइन। जति पनि तिनीहरूको राष्ट्रिय सम्पत्ति छ, त्यो गाडीदेखि लिएर सुख सुविधा सम्पूर्ण फिर्ता गर्नु पर्यो, राष्ट्रियकरण गर्नु पर्यो यिनीहरूको सम्पत्ति। यिनीहरूलाई सुरक्षा दिने हुँदै होइन। किन चाहियो सुरक्षा? त्यही भ्रष्टाचारी, हत्यारा, बलात्कारी भएर त तिनीहरूलाई सुरक्षा चाहिएको नि, गल्ती गरेको भएर के। भ्रष्टाचारीलाई संरक्षण, बलात्कारीलाई संरक्षण, काण्डै काण्डमा मुछिएको कारणले डर, तरास, टेन्सनले गर्दा सुरक्षाकर्मी चाहियो। ल हेर्नुहोस् त, बालेनलाई राम्रो काम गरेको छ, बालेनले आफै गाडी चलाएर हिँड्छ, न एउटा सुरक्षाकर्मी छ, न केहीको टेन्सन छ। राम्रो काम गर्नेलाई कसले हान्छ र? कसैको टेन्सन मान्न पर्दैन। त्यही भएर बालेन सरकारले यो काम चाहिँ, यो कदम चाहिँ एकदमै राम्रो छ। यिनीहरूलाई चाहिँ सडक छाप गराउनै पर्छ। गल्लीमा यिनीहरूले मागेर समेत खान नसक्ने गरी यिनीहरूलाई सडक छाप, गल्ली छाप पुरै खातेको पारामा चाहिँ ल्याउनै पर्छ, स्पेसली यो केपी शर्मा ओली हत्यारोको लागि है। प्लिज बालेन सरकार गो अहेड। जय बालेन, जय घन्टी, जय देश, जय नेपाल।